उहाँ लोकबहादुर चन्द, उमेर 68 वर्ष, 2035देखि 2075 सालसम्म झन्डै 4 दशक विद्यालय कर्मचारीका रूपमा काम गर्नुभयो। तर अवकाशपछिको सेवा सुविधा पाउन अदालतमै पुग्नु पर्यो। मुद्दा 5 वर्ष चल्यो। अदालतले पनि उहाँले पाउनुपर्ने सेवा सुविधा उपलब्ध गराउन आदेश दियो, तर फैसला कार्यान्वयन भएन। सर्वोच्चको फैसला कार्यान्वयन निर्देशनालयबाट 3 पटक कार्यान्वयनको पत्र सम्बन्धित निकायमा गइसकेको छ र पनि उहाँले सेवा सुविधा अझै पाउनु भएको छैन। लोकबहादुरको दैनिकी अदालतको आदेश बोकेर भौतारिँदैमा बित्ने गरेको छ।
2076 साल भादो 2 गते हामीले सर्वोच्चमा मुद्दा दायर गऱ्यौँ र 2081 साल असोज 2 गते यानि 5.5 वर्षपछि सर्वोच्चले प्रत्यार्थीहरूका नाउँमा परमादेश जारी भयो र निजहरूलाई कानुनअनुसार यी निवेदकहरूलाई कानुनअनुसार पाउनुपर्ने सुविधा देऊ भनेर परमादेश जारी भएको हामीले पायौँ। निवेदकहरूमध्ये एकजनाको मृत्यु भइसकेको अवस्था छ भने एकजना मरणासन्न अवस्थामा छन्। हामी दुईजना पनि त्यस्तै त्यस्तै छौँ। मलाई पनि 68 वर्ष भइसक्यो, मैले सर्भिस छोडेको 8 वर्ष भइसक्यो। अब यो हाम्रो उत्तास्तको जीवन, हाम्रो बाँकी वृद्ध अवस्थाको जीवन बाँच्न पाउने अधिकार यो देशको मौलिक, हामी यो देशका नागरिक हौँ कि होइन भन्ने आधारले नै प्रश्नवाचक चिन्ह भएको जस्तो लागिराखेको छ।
न्यायको सर्वमान्य सिद्धान्तले भन्छ, अदालतको फैसला कार्यान्वयनपछि मात्र पीडितले न्याय पाएको मानिन्छ। तर सर्वोच्च अदालतसहित मुलुकका विभिन्न न्यायालय र अर्धन्यायिक निकायहरूको फैसला कार्यान्वयनको अवस्था दयनीय छ। अदालतबाट दोषी ठहर भई सजाय सुनाइएका 1,55,000 बढी व्यक्तिबाट कैद असुल गर्न बाँकी छ। तीमध्ये 2,543 जना त विदेशी नागरिक छन्। हालसम्म अदालतबाट आदेश भई जरिवाना उठाउन बाँकी रकम 32 अर्बभन्दा बढी छ। 1,14,637 वर्षभन्दा बढी कैद असुल गर्न बाँकी छ। अदालतको फैसला कार्यान्वयन प्रभावकारी बनाउन न्यायपालिका र कार्यपालिका दुवै प्रष्ट हुनुपर्ने हो, तर त्यसो हुन सकेको देखिँदैन।
हामीले पटक पटक उठाउने गरेको विषय हो यो। फैसला कार्यान्वयन असाध्यै को अवस्था असाध्यै पुवर छ, असाध्यै न्यून रूपमा फैसला कार्यान्वयन हुने गर्दछन्। अदालतले एक त न्याय नै ढिलो दिइन्छ भनेर भनिन्छ, त्यो ढिलो गरी प्राप्त भएको न्यायमा पनि व्यक्तिले फैसला कार्यान्वयन नभएको कारणले गर्दाखेरि फेरि अन्यायमा पर्नुपर्ने हुन्छ। र कति देखिन्छ, कतिसम्म भएको छ भने अदालतबाट अन्तिम रूपमा फैसला भइसकेपछि पुनः एउटा मुद्दा सुरु हुन्छ, फैसला कार्यान्वयनको मुद्दा। त्यसलाई फैसला कार्यान्वयनको चरणमा भनिन्छ। तहसिलबाट फेरि एउटा मुद्दा सुरुवात हुन्छ र त्यो पनि अदालतले भन्छ, तर त्यो कार्यान्वयन हुँदैन, वर्षौँ लाग्छ, व्यक्ति थाक्दछ, यस्तो अवस्था भएको छ।
फैसला कार्यान्वयन चाहिँ शीघ्र भएनन्, यथासमयमा भएनन् र फैसला कार्यान्वयनको लागि अदालतको अवहेलना जस्तो हतियार पनि लिएर जानुपर्ने अवस्था आयो। आदेशहरूको कार्यान्वयनको लागि त्यो अवस्था जुन चाहिँ आएको छ, यो चाहिँ विडम्बनापूर्ण अवस्था नै हो। फैसला र आदेशहरू यथासमयमा कार्यान्वयन हुनुपर्छ र त्यसले मात्रै अदालतको एउटा सम्मान र जनआस्थालाई अभिवृद्धि गर्छ र न्याय प्राप्तिको अनुभूति त्यो कुराले मात्रै दिन सक्छ भन्ने चाहिँ मान्यता हो र त्यही अनुसार न्याय प्रणाली अगाडि बढ्नुपर्छ भन्ने हाम्रो धारणा हो।
सर्वोच्च र विशेष अदालतसँगै देशभरका विभिन्न तहका अदालतबाट वार्षिक 1 लाखभन्दा बढी मुद्दाको फैसला हुन्छ। यसरी अदालतहरूमा मुद्दा फर्च्यौटको दर उत्साहजनक रहे पनि कार्यान्वयन भने कमजोर छ। फैसला कार्यान्वयन किन हुँदैनन्? समस्या कहाँ छ त?
अभियोग उसमाथि प्रमाणित भइसके पछाडि सरकार नै त्यसलाई कार्यान्वयनको चरणमा लिएर जानुपर्छ, त्यसलाई अदालतमा ल्याएर, अथवा कि त फैसला के अरे अदालतले चाहिँ अभियोग पुष्टि गरिसके पछाडि अथवा अन्तिम फैसला अन्तिम भएर बसिसके पछाडि त्यसको कार्यान्वयनको चरणमा जाने कुरामा सरकार नै कार्यपालिका नै त्यसमा इन्भल्भ भएर गयो भने यो अहिले हामीले जुन बक्यौता अथवा देखिरहेका छौँ, कोही जरिवानाको भोल्युम जति छ, फरारीहरू जति छन् त्यति रहँदैन थियो भन्ने मलाई लाग्छ।
न्यायिक निरूपण भइसकेको विषयमा दण्डहीनता कायम रहँदा न्यायपालिकाप्रतिको जनविश्वास खस्कँदो छ भने समयमै फैसला कार्यान्वयन नहुँदा न्याय निरूपण नै अर्थहीन बन्ने गरेको छ। यसैले पीडितको न्याय प्राप्तिको सुनिश्चितताका लागि फैसला कार्यान्वयनलाई प्रभावकारी बनाउन न्यायपालिका र कार्यपालिका दुवै गम्भीर बन्नै पर्छ।